केही महिनामै सम्पूर्ण नेपालीलाई पुग्ने खाद्यान्न नष्ट गर्ने खतरनाक किरा सलह नेपाल प्रवेश गर्ने आँट्दा अब के गर्ने, यो प्रश्न सबैको मनमा आएको छ यति बेला। यतिसम्म खतरनाक छ कि यो किरा यसले सबै अन्न बाली र बालीनाली खाएर नष्टै गरिदिन्छ। अमेरिकी फौजी किराले तराईमा मकै बाली, गोलभेडा लगायतका बाली नष्ट गरिरहेका बेला अर्को खतरनाक किरा, हानिकारक किरा नेपाल प्रवेशको सम्भावना बढेको हो। अमेरिकी मुलुकबाट अरेबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान र भारतसम्म आइपुगेको छ यो सलह किरा। नेपालको सीमा क्षेत्रबाट एकदमै नजिकै भारतीय क्षेत्रमा आइपुगेको यो सलह किरा नेपालमा समेत आउने सम्भावना एकदमै धेरै रहेको छ। के हो त यो सलह किरा? सलह हेर्दा फट्याङ्ग्रा जस्तो देखिने फट्याङ्ग्रा वर्गको किरा हो। संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठनले यो किराको नाम सलह दिएको छ। यो किरा करोडौंको सङ्ख्यामा हुन्छ। समूहमा हिँड्ने यो किराले छोटो समयमा हरिया वनस्पति र अन्न बाली समेत पात र डाँठ समेत खाइदिन्छ। यसले हाम्रा बालीनालीलाई यसरी खाएर सखाप पारिदिन्छ कि जरा र जमिनमाथिको केही भाग मात्रै बाँकी हुन्छ। गहुँ, मकै र अन्न बाली सबै नष्ट गरिदिन्छ। एकै दिनमा 150 किलोमिटरभन्दा बढी टाढासम्म पुग्न सक्ने यो किरा नेपालमा सुदूरपश्चिम प्रदेश र 5 नम्बर प्रदेशमा सबैभन्दा पहिला आउन सक्ने अनुमान गरिएको छ। हावाको दिशा पछ्याएर हिँड्ने एउटै समूहमा 4 करोडदेखि 8 करोडसम्म रहने गरेका छन्। 35,000 मानिसलाई पुग्ने खाना एकै दिनमा नष्ट गरिदिने यो किरा एकदमै डेन्जर रहेको छ। करोडौंको सङ्ख्यामा र एकैचोटि थुप्रै किलोमिटरको क्षति गर्ने हिसाबले नेपालमा प्रवेश गर्ने सम्भावना रहेकाले यो किरा आइसकेपछि विषादी छर्नुभन्दा अन्य विकल्प नरहेको विज्ञहरू बताउँछन्। सलह किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले एउटा प्राविधिक समिति भने गठन गरेको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी केन्द्रका प्रमुख कृषि वैज्ञानिक र प्राविधिकहरू सम्मिलित समिति गठन गरिएको हो। भारतमा थुप्रै ठाउँमा थुप्रै बालीनाली नष्ट गरिसकेको यो किरा ठुलो क्षेत्रमा आउने भएकाले यसलाई नष्ट गर्न एकैपल्ट निकै ठुलो क्षेत्रमा विषादी छर्नुपर्ने हुन्छ। त्यसको लागि पर्याप्ततातर्फ सरकारले समयमै ध्यान दिनु जरुरी छ। नत्र भने सलहले गर्दा नेपालमा ठुलै भोकमारी आउने र मानिसहरू भोक भोकै मर्न सक्ने सम्भावनालाई भने नकार्न सकिन्न। यसतर्फ सरकार र सम्बन्धित निकायले समयमै ध्यान दियोस् र सङ्कट समाधानका लागि केही प्रभावकारी तथा ठोस निर्णय गरोस्।